आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। अगस्त 1 देखि अगस्त 7 तारिकसम्म हुने स्तनपान सप्ताह सुरु भइसकेको छ। स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो पोषिलो खोप समेत भन्ने गरिन्छ। आमाको दुधमा रोग निरोधक तत्त्व हुने भएकाले यसले नवजात शिशुको रोगसँग लड्न सक्ने क्षमता विकसित गर्ने र स्वस्थ राख्ने स्वास्थ्यविदहरू बताउँछन्। स्तनपानको महत्त्व किन यति धेरै छ? के साँच्चै स्तनपान आमा र बच्चा दुवैका लागि आवश्यक छ? यही विषयमा थप कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ स्त्री तथा प्रसुती रोग विशेषज्ञ डा. कीर्तिपाल सुवेदीज्यू। स्वागत छ डाक्टर साहब तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अहिले हामी स्तनपान सप्ताहमा नै छौँ। स्तनपान एउटा शिशुको लागि एकदमै महत्त्वपूर्ण पोषक तत्त्व हो भन्ने गरिन्छ। पछिल्लो समय देशभरको तथ्याङ्क हेर्ने हो भने जम्मा 56% महिलाले स्तनपान गराएको तथ्याङ्क सार्वजनिक भएको छ। स्तनपान के साँच्चै आमा र शिशु दुवैको लागि महत्त्वपूर्ण छ?
स्तनपान गराउनु भनेको बच्चाको लागि पहिलो खोप भनिन्छ स्तनपानलाई नै। र बच्चा जन्मेपछि उसले खाने खानामा चाहिँ पहिलो खाना भनेकै आमाको दुध हो। र हजुरले तथ्याङ्कको कुरा गर्नुभयो, यो तथ्याङ्कमा चाहिँ हामी 2016भन्दा 2022तिर गयौँ भने अझै कममा छौँ। तर करिब करिब 2011तिर हेऱ्यौँ भने चाहिँ हामी 70% स्तनपान गराउने अवस्थामा रहेछौँ। लक्ष्य हाम्रो बढ्दै जान्छ होला भनेको झन् हाम्रो घट्दै गएको छ। र अब यो किन हुन्छ भन्दाखेरि भन्नुभन्दा पनि हजुरको प्रश्न चाहिँ बच्चालाई चाहिँ पहिलो खाना भनेको बच्चालाई सम्पूर्ण पौष्टिक आहार मिल्ने भनेको उसको आमाको दुधबाट मात्रै हो। र उसलाई जन्मिने बित्तिकै उसँग चाहे उसँग रोगसँग लड्ने क्षमता डेभलप हुनलाई होस् वा यो बाहिरको संसारमा विभिन्न खाले सङ्क्रमणहरू हुने हुन्छ, इन्फेक्सनहरू हुने हुन्छ, योसँग लड्नलाई होस् वा उसको वृद्धि विकासको लागि, त्यो मेन्टल पनि हुनसक्छ, फिजिकल पनि हुनसक्छ, सम्पूर्ण वृद्धि विकासको लागि चाहिँ आमाको दुध नै महत्त्वपूर्ण खाना हो।
जस्तै पछिल्लो समय यो कामकाजी महिलाहरूलाई स्तनपान गराउन अलिकति समस्या भइरहेको कुराहरू पनि छ होइन? यसले गर्दाखेरि पनि सायद यो ब्रेस्ट फिडिङको रेटमा अलिकति कमी आएको हो कि जस्तो देखिन्छ। के कस्ता प्रावधानहरू गरिनुपर्छ? सुत्केरी महिलालाई चाहिँ स्तनपान गराउन चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ?
एउटा कारण चाहिँ हजुरले भन्नुभएको सुरुमा चाहिँ कामकाजी महिलाहरूको कुराबाट आयो। अब यसो अध्ययनहरूले हेर्दाखेरि पनि जस्तै सुदूरपश्चिममा भनौँ वा हाम्रो कर्णाली प्रदेशमा भनौँ, त्यहाँ चाहिँ पूर्ण स्तनपान गराउने सङ्ख्या आमाहरूको धेरै छ, करिब करिब 75% छ भने चाहिँ हामी जति शिक्षित प्रदेशतिर मान्छौँ, हामी जसलाई हामी बागमती भन्छौँ अथवा लुम्बिनी भन्छौँ, यतातिर आयो भने चाहिँ झन् पूर्ण स्तनपान गराउने प्रतिशत आमाहरूको कम्ती छ। तर मलाई अब एउटा त हजुरले भने जस्तै स्थानको अभाव, कामकाजीको अभाव पनि हुनसक्छ भने एउटा चाहिँ एटिच्युडको पनि समस्या हो जस्तो लाग्छ। जस्तै आमाले अब धेरै यहाँ चाहिँ हिसाब किताब हुन थाल्छ क्या, अब मैले बच्चालाई दुध खुवाउन खाँदाखेरि मेरो बडी, मेरो my right भन्ने कुरादेखि लिएर होइन, मेरो फिगर अथवा मेरो मोटोपना, अब आमा पनि हेल्थ कन्सियस हुँदै जानुहुन्छ, तर त्यसको बेफाइदा चाहिँ प्रत्यक्ष रूपमा शिशुलाई पर्दै जान्छ। सो यो कुराहरूमा चाहिँ अलिकति हामीले बुझाउन अथवा आमाहरूले बुझ्नलाई अलिकति ग्याप भएको हो कि जस्तो लाग्छ। साथ त्यही भएर यसरी सप्ताहव्यापी रूपमा यो कुराहरू मनाइन्छ। हुन त सप्ताहव्यापी रूपले यो सम्भव हुँदैन, यो सधैँ नै अब चाहिँ हामीले बुझिहाल्यौँ भने शिक्षित महिलाहरूलाई झन् धेरै हामीले यो बुझाउनु पर्ने रहेछ स्तनपानको महत्त्व भनेपछि। अब कामकाजी महिलाहरूलाई त झन् समय अभावको कुरा हो, यसलाई पनि विभिन्न तरिकाले म्यानेज गर्न सकिन्छ। सबै कुरालाई म्यानेज गर्न सकियो भने चाहिँ हामी पक्कै पनि एक्सक्लुसिभ ब्रेस्ट फिडिङमा चाहिँ गर्नै सक्छौँ।
एक्सक्लुसिभ ब्रेस्ट फिडिङको कुरा पनि आयो होइन, जसरी एउटा शिशुलाई ऊ बढ्दै गर्दाखेरि कतिसम्म आमाको दुधको जरुरत हुन्छ र कहिलेसम्म चाहिँ आमाले स्तनपान गराउनुपर्छ?
यो प्रकृतिले चाहिँ एउटा अचम्मको हामीलाई अब ह्युमनलाई मात्र होइन कि सबै जनावरहरूलाई यो एउटा वरदान नै दिएको हुन्छ। यो कस्तो हुन्छ भने चाहिँ आमाको दुध जन्मिने बित्तिकै बिगौती दुध भन्छौँ, जुन बाक्लो हुन्छ, यसलाई चाहिँ महिलाहरूले यो दुधै होइन के पहेँलो चिज आइरहेछ भन्ने हुन्छ। तर शरीरले खोजेको उसलाई त्यो बेलाको खानेकुरा तत्त्व भनेको त्यस्तै खाले दुध हो होइन। त्यो चाहिँ बाक्लो हुन्छ, त्यसमा हाइली न्युट्रिसन हुन्छ, त्यसमा रोगसँग लड्ने क्षमता बढी हुन्छ, त्यसमा झन् धेरै उसलाई चाहिएको न्युट्रिएन्ट्सहरू हुन्छ। भनेपछि जसरी आमा बच्चा 1 महिना 2 महिना 3 महिना हुँदै जान्छ नि, हामीले अध्ययनहरूले के देखाइरहेछ भने चाहिँ दुधको क्वान्टिटी, त्यसमा हुने कन्टेन्टहरूमा पनि फरक फरक हुँदै जान्छ। भनेपछि प्रकृतिले नै बच्चा जसरी बढ्दै बढ्दै जान्छ दुधको क्वालिटीमा परिवर्तन ल्याउँदै जान्छ। भनेपछि त यसमा पाइने सम्पूर्ण कुराहरू त दुधमा, बच्चालाई चाहिने सम्पूर्ण कुराहरू त दुधमा प्राप्त हुने नै भयो। यसरी गर्दै जाँदाखेरि 6 महिनासम्म नै किन त, किन त्यसलाई 4 महिनामा बाहिरको खानेकुरा नखुवाउने अथवा किन 8 महिनामा बाहिर खानेकुरा नखुवाउने भन्दाखेरि 6 महिना पुगेपछि चाहिँ बच्चालाई चाहिँ अब आमाको दुधमा भएको तत्त्वहरूले मात्रै पुग्दैन, अब उसलाई चाहिँ आइरनको बढी आवश्यकता हुनसक्छ, आमाको दुधमा नपाइने भिटामिन्सहरूको बढी आवश्यकता हुनसक्छ, न्युट्रिएन्ट्सहरू अरू आवश्यकता हुनुपर्छ। त्यही भएर चाहिँ 6 महिनासम्म चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने भनेको के हो त भन्दाखेरि 6 महिनासम्म शिशुको मेन्टल्ली र फिजिकल डेभलपमेन्ट हुन जति कुराहरू चाहिन्छ नि त्यो आमाको दुधमा सम्पूर्ण गरी हुन्छ। त्यही भएर बाहिरको पानी पनि दिनु पर्दैन भन्ने कारण चाहिँ त्यो उसको आमाको दुधमा पानीको मात्रा नै यसरी फरक पर्दै जान्छ कि बच्चा उमेर बढ्दै अनुसार जति पानीको आवश्यक हुँदै जान्छ आमाको दुधमा पनि पानीको लेभल पनि बढ्दै जान्छ, त्यो पातलो हुँदै जान्छ। सो त्यो अनुसारले चाहिँ 6 महिना चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने हो, यसमा अरू कुरा केही एडै गर्नु पर्दैन र 6 महिनापछि चाहिँ बिस्तारै आवश्यक पर्दै जान्छ, त्यो अनुसारले बाहिरको खानेकुरा एड गर्दै जाने।
भनेपछि प्राकृतिक रूपमा बच्चालाई चाहिने सबै पोषक तत्त्वहरू आमाको दुधबाट नै, पानीदेखि लिएर अरू तत्त्वहरू पनि आमाको दुधबाट नै मिल्ने गर्दछ।
सबै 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 कुराहरू नै 6 महिनासम्म त केही कुरा बाहिरको एड गर्नै पर्दैन। यो मेसेज चाहिँ लाउड एन्ड क्लियरै हुनु पऱ्यो कि हामी चाहिँ कतिपयलाई चाहिँ पानी खान दिने चलन हुन्छ होइन, अनि बच्चाले पिसाब गरेको छैन पानी खुवाउने, पिसाब गरेको छैन भने आमाको दुध नै खुवाउने हो। त्यसले के इन्डिकेट गरिरहेछ त भन्दाखेरि आमाको दुध बच्चाले पर्याप्त रूपमा पाइरहेको छैन होइन, बच्चाले कम पिसाब गरिरहेछ होइन, भनेपछि त उसलाई बाहिरको पानी खुवाउने होइन कि आमाको दुध नै बढी खुवाउनु पऱ्यो भन्ने कुरा हो।
पछिल्लो समय बजारमा पाइने बट्टाका दुधहरू होइन, बच्चालाई चाहिँ विभिन्न अन्य माध्यमबाट पनि खान दिने प्रचलनहरू भइरहेको छ। यसले गर्दाखेरि चाहिँ एउटा बालकको ग्रोथमा ओभरअल कसरी इम्प्याक्ट पारिरहेको हुन्छ?
अब पूर्णतया चाहिने भनेको आमाकै दुध हो होइन, तर अब कतिपय अवस्थामा चाहिँ आमाको दुध दिन नसकिने अवस्थाहरू आए होइन, आमा बिरामी हुनुभयो, आमाको मृत्यु भयो अथवा आमासँग छुट्याउनु पऱ्यो शिशुलाई, अनेक विविध कारणले हुनसक्छ। यस्तो बेलामा चाहिँ बाहिरको एडेड ब्रेस्ट मिल्कको अथवा यो के अरे पाउडर मिल्कको कुराहरू आयो, तर कहिले पनि यिनीहरू आमाको दुधको सब्सटिच्युट हुनै सक्दैन। र अझ चाहिँ म के हेर्छु त भन्दाखेरि यो कम्पनीभन्दा त्यो कम्पनी राम्रो होइन, अझै त अमेरिकन कम्पनी अझै राम्रो, यो नेपालमा बनेको अझै कम गुणस्तरको अथवा इन्डियामा बनेको कम गुणस्तरको, यो दाँजिनु बेकारको कुरा हो होइन। यो सबै हामीलाई चाहिँ भ्रममा पार्ने जुन प्रकारको एडहरू आउँछ होइन, जुन प्रकारको यसको प्रचारहरू गरिन्छ, यसले गर्दाखेरि मात्रै भ्रममा पारेको हो। आमाको दुधको सब्सटिच्युट यदि आमा अभाइलेबल हुनुहुन्छ, आमाले दुध खुवाउन सक्नुहुन्छ र विविध म्यानेजेबल कारणहरू छ भने चाहिँ बट्टाको दुधमा जानै हुँदैन, किनभने त्यहाँ दुधको मात्रै कुरा छैन, कुन तरिकाले बच्चालाई दुध खुवाइन्छ। बट्टाको दुध खुवाउनु भनेको मतलब तपाईँले अब बाहिरको भाँडामा प्रयोग गर्नुहुन्छ, बाहिरको भाँडामा बनाउनुहुन्छ, बाहिरको भाँडाले खुवाउनुहुन्छ भनेपछि त्यो सबै के हुन्छ, एयरको कन्ट्याक्टमा आइरहेछ। त्यो इन्फेक्सनहरू हामीले त टलरेट गर्न सक्छौँ यो एजमा भनेपछि बच्चाले त्यो एजमा ती रोगहरूसँग लड्न सक्ने क्षमता नै डेभलप गरेको हुँदैन भनेपछि दुध खुवाउने मात्र इम्पोर्टेन्ट कुरा भएन, कसरी खुवाइन्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अब फेरि के देखिन्छ, तत्कालै त केही असर देख्नुहुन्न तपाईँले होइन, तत्काल बच्चा आमाले दुध खुवाउनु परेको छैन, सी is happy, बच्चाको पेट भरिरहेछ, बच्चा पनि ह्याप्पी भएर चाहिँ देखिन्छ। तर यसको असर देखिनु भनेको जसरी बच्चा बढ्दै जान्छ होइन, सायद ऊ समयमा उसको 6 फिट हाइट हुन्थ्यो भने अब 5 फिट 5.5 फिटमै रोकिने हो कि होइन। उसलाई बेला बेलामा रुगाखोकी एकदम छिनछिनमा इन्फेक्सन भइरहन्छ, तर कसैले पनि गएर ओ 10 वर्ष अगाडि मैले यसलाई बट्टाको दुध खुवाएको थिएँ त्यो भएर यस्तो भएको भनेर न आमाले कोरिलेट गर्न सक्नुहुन्छ न फ्यामिलीको अन्य सदस्यहरूले गर्न सक्छ होइन, किनभने असरहरू कति धेरै लेट देखिन्छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीलाई थाहा नभएको मात्रै हो। तर कहिले पनि यी दुईवटा एकअर्कामा इन्टरचेन्जेबल कुरा हुँदै होइन।
जस्तै पछिल्लो समय सिजर गरेर बच्चा जन्माउने होइन, अपरेसन गर्ने, त्यसपछि अपरेसन पश्चात पनि विभिन्न एन्टिबायोटिकहरूको प्रयोग गरिन्छ सुत्केरी महिलालाई। यसले गर्दाखेरि पनि आमाको दुध नआउने वा आमाको हेल्थ कन्डिसनले गर्दाखेरि चाहिँ बच्चाले दुध खान नपाएको अवस्थाहरू पनि हो।
पहिलाको भन्दा चाहिँ हामीले आमाहरूलाई प्रयोग गर्ने एन्टिबायोटिक्सहरू अथवा सिएस गर्नेको कुरा गर्नुभयो होइन, पहिला पहिला नर्मल डेलिभरी गर्दा पनि हामी टाँका लगाउँथ्यौँ, कहिलेकाहीँ आमाको बाटो सानो भएर त्यहाँ टाँका लगाउँदा पनि एन्टिबायोटिक्सको प्रयोगहरू अति धेरै हुन्थ्यो। अहिले चाहिँ धेरै एन्टिबायोटिक्सको प्रयोग कम भइसकेको छ। तर यो कुरा हो कि हामीले दिने एन्टिबायोटिक्सकै कारणले आमाको दुध सुकाउने भन्ने हुँदैन। अन्टिल एन्ड अनलेस आमालाई कुनै सिकिस्त इन्फेक्सन भयो, क्रिटिकल इन्फेक्सन भयो, अरू नै एन्टिबायोटिक्सहरू चलाउनु पऱ्यो जुन हामीले सामान्य रूपमा हाम्रो औषधि अस्पतालहरूमा प्रयोग गर्छौँ, ती एन्टिबायोटिक्सहरूले बच्चा आमाको दुध पनि सुकाउँदैन र ती बच्चालाई पनि केही असर गर्दैन। तर हाम्रो भ्रम के छ भन्दाखेरि आमाले खाइरहेको औषधि खाइरहेछ त्यही भएर बच्चालाई दुध नखुवाउने, आमालाई इन्जेक्सनबाट सुई दिइरहेको छ त्यही भएर दुध नखुवाउने भन्ने भ्रम छ। यो सबै भ्रम हो।
आमालाई यदि कुनै एन्टिबायोटिक्सहरू हुन्छ, आमालाई दिँदा बच्चाको दुधमा पनि जान सक्ने र जसले असर गर्ने त्यो अवस्था छ, त्यस्तो एन्टिबायोटिक्सको प्रयोगै कम हुन्छ र छ भने चिकित्सकले भन्नुहुन्छ। त्यही भएर चाहिँ त्यो भ्रममा पर्नु नै पर्दैन, दिएको एन्टिबायोटिक्सले आमाको दुध सुकाउँदैन।
अर्को कुरा चाहिँ नि डाक्टर साहब, जस्तै पछिल्लो समय जुन महिलाहरूले अलि ढिला विवाह गर्ने कुरा पनि छ नि, अहिले यो लेट म्यारेजको जुन एउटा प्रचलन भइरहेको छ, यसले गर्दाखेरि पनि महिलाको चाहिँ एउटा फर्टिलिटी एज, एउटा बायोलोजिकल क्लक भन्ने त भइहाल्छ, त्यो सँगसँगै भोलि गएर चाहिँ स्तनपान गराउने कुरामा पनि यसले अफेक्ट गर्छ भन्ने कुराहरू पनि आइरहेको सुनिन्छ, यसबारे के भन्नुहुन्छ तपाईँ?
होइन, आमा जबसम्म आमा रिप्रोडक्टिभ क्षमता आमामा छ, सो आमाको चाहिँ स्तनपान गराउने क्षमता रहन्छ नै। यसमा चाहिँ आमाको उमेर बढी भएकै कारणले गर्भवती चाहिँ हुन सक्ने तर स्तनपान गराउन नसक्ने भन्ने चाहिँ हुँदैन। किनभने जुन हर्मोनहरू रेस्पोन्सिबल हुन्छ प्रेग्नेन्सीको लागि, बच्चाको हेल्दी ग्रोथको लागि, त्यही हर्मोनहरूको ब्यालेन्स मिलेर नै पछि स्तनपान गराउने हो। सो एजले गर्दाखेरि म अलि बढी उमेरको भएँ त्यही भएर म स्तनपान गराउन सक्दिनँ भनेर ठान्नु भनेको त अब त्यसमा खासै केही लजिक छैन।
हर्मोनल फिजिकली जुन रूपमा एउटा आमाको डेभलपमेन्ट हुन्छ त्यही अनुसार चाहिँ बच्चालाई पनि आमाले चाहिँ स्तनपान गराएर आफ्नो डेलिभरीहरू गर्नुहुन्छ भन्ने कुरा तपाईँले भनिहाल्नु भयो होइन।
गराउने गराउँछ हुन्छ।
यो सँगसँगै मानसिक कुरा, सामाजिक कुरा हुन्छ नि, एउटा सुत्केरीलाई पर्ने विभिन्न अनेकन प्रभावहरू, यसले चाहिँ स्तनपानमा प्रभाव पार्छ कि पार्दैन?
हो, स्तनपानको एउटा विशेषता अथवा के छ भन्दाखेरि प्रकृतिले दिएको छ, आमाले जति दुध चुसाउनुहुन्छ नि त्यति नै दुध आउने हो। आमाले दुध चुसाउनु भएन भने दुध आउँदैन, सीमित समयको लागि त्यो दुध गानिन्छ होइन, स्तनमा जम्मा हुन्छ, तर त्यसपछि त्यो बन्द हुन्छ र त्यहीँ रहेको दुधमा इन्फेक्सन हुने, पाक्ने भनेको त्यो सेकेन्डरी कुरा भयो। आमाले दुध चुसाउनु भएन भने दुध आउँदैन भन्नाको मतलब आमा बच्चाले चाहिँ सक्लिङ इफेक्ट भन्छौँ क्या हामी होइन, बच्चाले चाहिँ आमाको स्तनको निप्पलमा गएर जति चुस्न थाल्छ, जति निप्पललाई चलाउन थाल्छ, त्यति नै आमाको ब्रेनको हर्मोनहरू सक्रिय हुन थाल्छ, त्यति नै स्तनबाट दुध बन्न थाल्छ, त्यही मात्रामा चाहिँ दुध स्क्विज भएर बाहिर आउने हो। र अब यसलाई प्रभाव पार्ने कुरामा हजुरले अहिले जोड्नुभयो, मानसिक कुरा जोड्नुभयो होइन। यसमा चाहिँ के छ भन्दाखेरि अब आमा ढुक्क भएर दुध खुवाउन सक्नु पऱ्यो, त्यो भनेको आमा सेफ ठाउँमा हुनु पऱ्यो, आमालाई कतिबाट बाहिरी फ्याक्टरहरूले डिस्टर्बेन्स हुनु भएन। जस्तै दुध खुवाइरहेछ, अब अफिसमा हाम्रो स्तनपान कक्षहरू छ होइन, अथवा एयरपोर्टमा स्तनपान कक्षहरू छ, कति ठाउँमा पर्दा लगाएर स्तनपान कक्ष बनाइरहेको देख्छु म। त म सोध्छु आमाले एउटा स्तन देखाएर बच्चालाई दुध खुवाउनलाई चाहिँ त्यहाँ कोही मान्छे आउँछ कि आउँदैन होइन, कोही पुरुषको प्रवेश हुन्छ कि अथवा कोही महिलाको प्रवेश हुन्छ कि हुँदैन भन्ने कुरा आमा जबसम्म कन्फिडेन्स हुँदैन नि, त्यो आमाको कन्फिडेन्स नभएसम्म त्यो लेभलको हर्मोनै उत्पादन हुँदैन। जबसम्म त्यो लेभलको हर्मोन उत्पादन हुँदैन तबसम्म त्यो ब्रेस्ट मिल्क राम्ररी आउँदैन। सो अफिसमा पनि उदाहरण दिएँ, मानौँ हजुरकै अफिस छ, हजुरलाई समय दिएको छ, तर हजुरको समयमा हजुर यतातिर आफ्नो कार्यक्रममा आउनुपर्ने छ र त्यसमा स्ट्रेस्ड हुनुहुन्छ भने त्यो चाहिँ इफेक्टिभ ब्रेस्ट मिल्क हुँदै हुँदैन, इफेक्टिभ फिडिङ हुँदै हुँदैन। सो अब यसलाई चाहिँ अब हजुरले अथवा संस्थाले सबैले व्यवस्थापन गर्न सक्नु पऱ्यो होइन। डिमान्ड ब्रेस्ट फिडिङ गर्ने भन्छौँ हामी, बच्चालाई कति बेला भोक लाग्छ हजुरलाई थाहा छैन होइन, हजुरले कार्यक्रम गरिरहेको बेला लाग्ने हो कि, सो त्योभन्दा अगाडि हजुरले मिल्छ भने फिडिङ गराएर आउनु पर्ने पाउनुपर्ने हो कि, सो यो धेरै कुराहरूले चाहिँ प्रभाव परिरहेको हुन्छ। तर एटलिस्ट हामी ह्याप्पी के हुनुपर्छ भने चाहिँ अहिले धेरै ठाउँमा ब्रेस्ट फिडिङ कक्षहरू चाहिँ बन्दैछ। पहिला पहिला आमाले ट्राभल गर्ने बेलामा बच्चालाई बोटल फिडिङै गर्नु पर्थ्यो किनभने मिल्दै मिल्दैन थियो। सो अहिले चाहिँ एटलिस्ट त हजुरहरूको अफिसमा होस् या सार्वजनिक संस्थाहरूमा त्यो डेभलप हुँदैछ, तर अझै इफेक्टिभ भएन भने हामीले खोजेको रिजल्ट आउन चाहिँ अझै गाह्रो हुन्छ।
जस्तै कामकाजी महिलाहरूलाई 2 महिना 3 महिना होइन कार्यक्षेत्र हेरी हेरी बिदा दिने गरिन्छ। संसदमा त 6 महिनासम्म बिदा दिनुपर्छ भन्ने कुरा पनि उठेको थियो, तर यो कुरा यतिकै कागजमै मात्र सीमित भयो, कार्यान्वयन भएन। एउटा सुत्केरी महिलालाई कति बिदा चाहिन्छ आफ्नो शिशुलाई चाहिँ प्रपर केयर गर्नको लागि कति बिदाको आवश्यक पर्छ?
अब ठ्याक्कै यति बिदाको भन्न त मलाई पनि गाह्रै हुन्छ होला होइन, तर पनि अब सकिन्छ भने बिदा नै दिने हो। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्ने भनेको मतलब मिक्स्ड फिडिङ गर्ने होइन। हाम्रो बुझाइ के छ भन्दाखेरि आमालाई चाहिँ 3 महिना बिदा दियो भने 3 महिना घरमा बसेर दुध खुवाउनुहुन्छ, त्यसपछि बिहान बेलुका खुवाउनुहुन्छ, अनि दिउँसो त बोटल फिडिङ खुवाइदियो भइहाल्यो नि भन्ने हाम्रो अझै पनि कन्सेप्ट छ। त्यो चाहिँ मिक्स्ड फिडिङ हो, त्यो झन् गलत हो।
होइन। त्यसले चाहिँ बच्चालाई दुई थरी खालेको फुड दिइरहेछ, त्यसले चाहिँ झन् बच्चालाई डेभलप हुन अप्ठ्यारो परिरहेको हुनसक्छ। सकिन्छ त 6 महिनाकै दिने हो, किनभने मान्छेहरूले अथवा सरकारले अथवा कुनै पनि संस्थाले इमिडिएट फाइदा खोज्छ होइन। त्यो इमिडिएट फाइदा चाहिँ तपाईँले 6 महिना दुध खुवाएर अर्को 6 महिनापछि के पायो त, तेरो बच्चा के भएर मेरो बोतल फिडिङ गराएको पनि उस्तै छ, तेरो पनि उस्तै छ भन्ने जुन सोच हुन्छ त्यसले चाहिँ हुँदैन, किनभने यसको लङ टर्म इफेक्ट हो। र यदि हामीले लङ टर्ममा हेल्दी पपुलेसन हाम्रो चाहन्छौँ, किनभने लङ टर्ममा बिरामी नहुनु भनेको त एउटा परिवारको लागि फाइदा कुरा भयो, राष्ट्रको लागि पनि त्यसमा खर्च कम भयो। एउटा शिशु जब वयस्क हुन्छ उसको हेल्थ राम्रो हुन्छ भने सम्पूर्ण राष्ट्रको लागि फाइदा हो नि त। सो यो कुरा सोचेर गरियो भने चाहिँ 6 महिने बिदा दिनुपर्छ र एक्सक्लुसिभ फिडिङ गर्नुपर्छ। अथवा अब अहिले हामीले कोरोना कालमा पनि गति गऱ्यौँ, वर्क फ्रम होम पनि गऱ्यौँ होइन, उहाँहरूलाई यो बाटोबाट लैजान सकिन्छ कि भने यसमा चाहिँ छलफल गर्नु चाहिँ एकदम आवश्यक छ। बिदै दिन सकिँदैन भने पनि अल्टरनेटिभ चाहिँ अब हामीले सोच्नुपर्ने बेला भएको छ, किनभने बोतल फिडिङ गराएर चाहिँ फाइदा धेरै कम छ भन्ने कुरा चाहिँ देखिसक्यो। र अर्को कुरा चाहिँ अर्को गर्न सकिने उपाय भनेको चाहिँ एउटा ब्रेस्ट मिल्कलाई स्टोर गर्न सकिने तरिका पनि हुन्छ घरको रूपमा पनि होइन। जस्तै एउटा दुध निस्कियो भने चाहिँ त्यसलाई चाहिँ एटलिस्ट बच्चालाई खुवाउन सकिएन भने चाहिँ रुम टेम्परेचरमा जब हामी 25-24 डिग्री सेल्सियस भन्छौँ, यसमा चाहिँ करिब करिब त्यो भाँडोमा चाहिँ 4 घन्टासम्म सुरक्षित रूपमा राख्न सकिन्छ होइन। तपाईँले फ्रिजमा राख्नुहुन्छ भने चाहिँ त्यसलाई 4 दिनसम्म डिप फ्रिजमा होइन कि फ्रिजमा लो टेम्परेचरमा राख्न सक्नुहुन्छ। फ्रिजरमै राख्न सक्नुहुन्छ भने चाहिँ करिब करिब 4 महिनासम्म राख्न सकिन्छ। यसरी पनि प्रयोग गर्न चाहिँ सकिन्छ। तर फेरि कुरा के आयो भन्दाखेरि तपाईँले त्यो निकालेर खुवाउने भाँडा त फेरि बाहिरकै एक्सटर्नल भाँडा हो नि त होइन। सो त्यो सङ्क्रमण हुन सक्ने चान्सेसहरू चाहिँ हुने भयो। त्यही भएर उपाय त अनेकन हुन सक्छन्, तर कम्प्रोमाइज नगरिकन गर्ने हो भने चाहिँ 6 महिना एक्सक्लुसिभ ब्रेस्ट फिडिङ सकिन्छ, 6 महिना बिदा नै दिने हो।
डाक्टर साहब, जस्तै मिल्क स्टोरेज गर्न मिल्छ भन्नुभयो ब्रेस्ट फिडिङको लागि होइन, 4 घन्टासम्म एउटा आमाको स्तनबाट निकालिएको दुध बच्चालाई खुवाउन मिल्छ, तर त्यो 4 घन्टासम्ममा अब त्यो आमाको दुधलाई कसरी प्रोटेक्ट गरेर राख्ने, विभिन्न कन्टामिनेसनहरू हुनसक्छ, त्यसलाई कसरी बचाउन सकिन्छ?
अब सबभन्दा पहिले त कलेक्ट गर्ने भाँडा सफा हुनु पर्यो होइन। कलेक्ट गर्ने भाँडालाई चाहिँ धाराको सामान्य पानीले पखालेर हुँदैन, यसलाई चाहिँ उमालेको पानीले पखाल्नु पर्यो अथवा भाँडालाई नै उमाल्नु पर्यो होइन। सो त्यो क्लिन गरेर राखेको भाँडोमा चाहिँ कलेक्ट गर्ने हो र त्यसको बोतल कभर लगाएर सिल गरेर राख्ने। र यदि रुम टेम्परेचरमा अघि भन्यो 4 घन्टाभित्र प्रयोग गर्ने हो भने चाहिँ अब तपाईँले बोतलबाट फिडिङ गर्दै हुनुहुन्छ कि चम्चा र कचौराबाट फिडिङ गर्दै हुनुहुन्छ भने सो चम्चा, सो कचौरा र खुवाउने मान्छे सफासँग साबुन पानीले हात धोएको हुनु पऱ्यो। र हरेक फिडिङपछि हाम्रोमा के छ भनेपछि बोतल फिडिङ गर्दाखेरि पनि दुध खुवायो, आधी मात्रै खायो, बच्चा सुत्यो, 1 घन्टापछि त खुवाउन मिल्छ नि, अथवा आधी घन्टापछि अथवा 4 घन्टापछि अथवा एक ट्राभलभरिलाई एकचोटिलाई भने दुध भनेकोमा हाइली न्युट्रिसियस हुन्छ। हामीले यत्रो कुरा गरिसक्यौँ भनेपछि त्यहाँ ब्याक्टेरिया पनि ग्रोथ हुने चान्स एकदम बढी हुन्छ अथवा बाहिरको सङ्क्रमण पनि कीटाणुहरू ग्रोथ हुने चान्स बढी हुन्छ। सो हरेक युजपछि त्यसलाई पखाल्नै पर्छ र उमालेरै पखाल्नुपर्छ र त्यसलाई फेरि पुनर्प्रयोग गर्ने हो। सो बाहिरको धुलो अथवा इन्फेक्सनबाट जोगाउने भनेको त बिर्को लगाउने र सुरक्षित तरिकाले राख्ने नै हो।
पछिल्लो समय महिलाहरूमा अलि बढी ओभेरियन क्यान्सर होइन, विभिन्न समस्याहरू देखिन्छ अलि पछि गइसकेपछि, यसमा चाहिँ यो स्तनपानको पनि केही भूमिका हुन्छ?
पक्का पनि अध्ययनहरूले देखाएको छ कि मजाले जो आमाहरूले 2 वर्षसम्म शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान र 2 वर्षसम्म कन्टिन्यू ब्रेस्ट फिडिङ गराउनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ ओभरियन क्यान्सर, पाठेघरको छेउमा हुने अन्डाशयको क्यान्सरको क्यान्सर हुनबाट चाहिँ जोगाउँछ। यसले के छ भन्दाखेरि सँगसँगै कसरी कुरा आउँछ त भन्दाखेरि जति स्तनपान हामीले गराउँछौँ हरेक महिना चाहिँ आमाको चाहिँ महिनावारी पर पर गइरहेको हुन्छ, महिनावारी हुने समय लम्बिरहेको हुन्छ। यसले गर्दाखेरि चाहिँ महिलालाई चाहिँ आमालाई चाहिँ परिवार नियोजनको रूपमा पनि काम गरिरहेको छ र त्यो परिवार नियोजनको रूपमा काम गर्दाखेरि चाहिँ हरेक महिना निस्किनुपर्ने अन्डा निस्किन पाउँदैन। जति अन्डा निस्किन पाउँदैन त्यति आमालाई चाहिँ ओभरीको क्यान्सरबाट चाहिँ जोगाइरहेको हुन्छ। र यो पूर्ण अध्ययनहरूले प्रमाणित गरिसकेको छ कि स्तनपान गराउने महिलाहरूलाई चाहिँ ओभरीको क्यान्सरबाट चाहिँ धेरै हदसम्म जोगाइन्छ।
यो फिल्डमा तपाईँ लामो समयदेखि काम गरिराख्नु भएको छ, विशेषतः समस्याहरू के आउँछन् सुत्केरी महिलाहरूमा, यो स्तनपान गराउँदाखेरिका समस्याहरू के कस्ता आउँछन्?
स्तनपान गराउँदाखेरि चाहिँ पहिला सुरु चाहिँ एउटा के छ भन्दाखेरि एउटा आमा चाहिँ 9 महिना शिशुलाई गर्भमा लिनु पर्यो। त्यो डेलिभरी हुने प्रसव पीडा अब त्यो सबैभन्दा ठुलो पीडा भयो अथवा सिएस गर्ने बेलाको पीडा भयो।
त्यसपछि आमालाई सडनली चाहिँ एउटा पेन रिलिफ हुने अथवा एउटा रिल्याक्स हुन्छ र तर इमिडिएट एउटा न्युनेट एउटा बच्चाले चाहिँ फेरि अब स्तनपान गराउनु पर्यो भन्ने एउटा त्यो मानसिक एउटा तनाव त्यो आमाले लिएको होइन कि त्यो अब आउँछ नै होइन। सो त्यो कोप गर्नलाई चाहिँ परिवारको सदस्यहरूले सहयोग गरिदियो होइन, आमालाई ह्याप्पी बनाउन छोडिदियो, तर होइन ल दुध खा भनेर दिनु र अरूले खै यसरी बस त म सपाइदिन्छु, म सपोर्ट गरिदिन्छु भनेर एउटाले चाहिँ निपल मुखमा लगिदिने, एउटाले बेबी सपोर्ट गरिदिनु भयो भने चाहिँ आमाले इफेक्टिभली र टाइमली ब्रेस्ट फिडिङ सुरु गर्दो रहेछ होइन। तर अब हाम्रो समाजमा चाहिँ सकेसम्म त अब पुरुषले अझ महिलालाई नछुने होइन, अब नचोकेसम्म नछुने, 11 दिनसम्म नछुने भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि फेरि यत्रो दिनसम्म त मैले डेलिभरी गरेँ, यत्रो पीडा खपेर डेलिभरी गरेँ, तर मेरो अझै मेरो निन्द्रा नपुग्ने, मेरो काम, मेरो वर्कलोड त अझै बढिरहेछ भन्ने आमाले फिल गर्न थाल्नुभयो भने चाहिँ इफेक्टिभ ब्रेस्ट फिडिङ हुँदैन। र त्यो चाहिँ 1 घन्टामा जुन हामी स्तनपान सुरु गर्ने भन्छौँ त्यो आधी घन्टामा सुरु गर्ने भन्छौँ, त्यो सुरु हुन पाउँदैन। त्यसैले चाहिँ परिवारको सदस्यहरूको चाहिँ एकदम प्रमुख भूमिका रहन्छ। जहाँ चाहिँ फ्यामिली सपोर्टिभ हुनुहुन्छ ब्रेस्ट फिडिङ चाँडै सुरु हुन्छ र इफेक्टिभली सुरु हुन्छ। जहाँ चाहिँ परिवारको सदस्यहरू कम सपोर्टिभ हुनुहुन्छ त्यहाँ चाहिँ ब्रेस्ट फिडिङ चाहिँ कम भएको देख्छु। अर्को चाहिँ अपरेसन गरेपछि चाहिँ आमाले खुवाउनै सक्दैनन्, आमालाई दुखिरहेछ भनेर अब परिवारको सदस्यले आमालाई त सपोर्ट गरिरहनु भएको छ होइन, तर त्यो त बच्चालाई सपोर्ट भएन नि त। सिएस गरेको महिलालाई पनि दुध चुसायो भने दुध आउँछ होइन, तर त्यसको बसेर खुवाउनु मिल्दैन भने त्यसको अर्को तरिकाको पोजिसन हुनसक्छ। हामी हरेक आमालाई चाहिँ डेलिभरी पछि दुध चुसाइदिन्छौँ, बच्चालाई चाहिँ दुध चुसाउनै लगाउँछौँ आमाको, किनभने जति चुसाउन थाल्यो त्यति आउँछ, हामीले अघि कुरा गरिसक्यौँ। त्यही भएर चाहिँ यी कुराहरू चाहिँ प्रमुख कुराहरू हुन्। परिवारको सपोर्ट रह्यो, हस्पिटल स्टाफको सपोर्ट रह्यो, अस्पतालकै सपोर्ट रह्यो भने चाहिँ त्यसमा कुनै पनि समस्या छैन, मजाले सुरु गर्न सकिन्छ।
बच्चा डेलिभरी भइसके पश्चात कतिपय नवजात शिशुहरू चाहिँ जन्मिने बित्तिकै होइन एनआइसियुमा राख्नुपर्ने विभिन्न स्वास्थ्य समस्याहरू लिएर जन्मिन्छन्। यसले गर्दाखेरि चाहिँ आमाले चाहेर पनि स्तनपान गराउन पाइरहेको हुँदैन। त्यो स्तनपान समयमा गराउन नपाउँदा वा त्यो गराउनु पर्ने स्तनपान गराउनु पर्ने दुध छ त्यसलाई चाहिँ कसरी म्यानेज गरिन्छ?
अब यो चाहिँ विशेष अवस्था भयो होइन। अब स्तनपान बच्चालाई सङ्क्रमण होला अथवा वेट कम होला, कहिलेकाहीँ चाहिँ वेट कम भएको बच्चाले निल्न सक्दैन, सर्केर फोक्सोमा जाला भन्ने सङ्क्रमण भएको बच्चाहरूले चाहिँ त्यसलाई एस्पिरेट गर्ला भनेर चाहिँ बच्चाको डाक्टर साहबहरूले चाहिँ नगर्ने दिनुहुन्छ। त्यसको सट्टामा चाहिँ उसलाई चाहिने क्यालोरीहरू त ड्रिपबाट स्लाइनबाट गइरहेको हुन्छ, तर पक्कै पनि त्यो पनि फेरि ब्रेस्ट मिल्कको सप्लिमेन्ट होइन। तर जहिले बच्चालाई खुवाउन सकिने हुनुहुन्छ त्यो चाहिँ बच्चा एनआइसियुमा भए पनि आमाले एक एक घन्टा दुई दुई घन्टामा गएर खुवाउन सक्ने प्रोभिजन भइरहेको हुन्छ। सो त्यसले चाहिँ केही फरक त पार्छ, तर पनि अब बच्चालाई सङ्क्रमण छ भने त प्रमुख कुरा सङ्क्रमणबाट जोगाउनै हो। त्यही भएर चाहिँ एनआइसियुमा राखे पनि मिल्ने बच्चाले निल्न सक्ने अवस्था भयो, चुस्न सक्ने अवस्था भयो भने चाहिँ आमालाई लगेर एनआइसियुमै लगेर चाहिँ दुध खुवाउने चलन छ।
आधुनिक जीवनशैली र कार्यक्षेत्रको दबाव चाहिँ स्तनपान गराउने महिलाका लागि कतिको चुनौतीपूर्ण हुन्छ?
अब पक्का पनि फेरि अब 6 महिनामा चाहिँ आमालाई हामीले बिदा दियौँ, तर 6 महिनापछि त्यो आमा आफ्नो कार्यस्थलमा गएर सेम स्पिडमा सेम जुन सुरुको उहाँको त्यो स्पिड थियो काम गर्ने, त्यो क्याचअप गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने एउटा महिलालाई आफ्नो क्यारियरप्रतिको सधैँ सजग बनाउँछ। र यो नै अहिलेको आधुनिक जीवनशैली हो होइन। अब यो हिसाबले गर्दाखेरि चाहिँ सधैँ आमालाई डर भइरहन्छ। त्यो डर भएको कारणले पनि कतिपय अब यसो हेऱ्यौँ भने चाहिँ अध्ययन जति महिलाहरूले पढ्नु भएको छ नि उहाँहरूले कम ब्रेस्ट फिडिङ गराउँदो रहेछ होइन। अहिले 2022 र 2016 को डाटा चाहिँ अलिकति हामीलाई छक्क पार्ने नै छ। जति आर्थिक अवस्थाले समृद्धि भयो त्यति कम ब्रेस्ट फिडिङ, जति महिलाहरू मास्टर्स पढेकोले झन् कम, ब्याचलर पढेकोले अलि बढी ब्रेस्ट फिडिङ, जति नपढेको त्यति बढी ब्रेस्ट फिडिङ, जति पढ्यो त्यति कम ब्रेस्ट फिडिङ। भनेपछि के छ त भन्दाखेरि क्यारियरप्रति अथवा आफ्नो जीवनप्रति अथवा त्यसले आफ्नो आर्थिक अवस्थाले पनि होला आफ्नो परिवारको होइन, त्योप्रति बढी सजग भइरहेको भएर चाहिँ ब्रेस्ट फिडिङलाई चाहिँ असर गरिरहेछ। र अर्को भ्रम चाहिँ बोतल फिडिङ अथवा जुन पाउडर फिडिङ हुन्छ त्यो चाहिँ सप्लिमेन्ट हो है, यो बराबरै हो है भनेर जुन हामीले एड हेरिरहेछौँ नि यसले पनि भ्रम पारिरहेछ। उहाँहरूले जानी जानी आफ्नो बच्चालाई न्युट्रिसन दिँदैन भन्ने त कोही आमाले पनि चाहनु हुँदैन नि त। तर हामीले एड हेर्ने, हामीले पढ्ने, हाम्रो दिमागमा चाहिँ हामीले टिभी, एफएम, रेडियो सबैतिर पत्रिका पढ्दा पढ्दा चाहिँ अथवा डिपार्टमेन्टल स्टोरमा जानुभयो भने अझ थरी थरीको हेर्दा हेर्दै चाहिँ ए हुँदो रहेछ त, यसकै सप्लिमेन्ट सबै पाइन्छ त भन्ने कुराले गर्दाखेरि चाहिँ पछाडि परिरहेको हो। सो यो कुराहरूले गर्दाखेरि चाहिँ अब क्यारियरको कुराले, जीवनशैलीको कुराले, अझ कुरा गर्नु छ भने खानपानको कुराले होइन। अब महिलाहरूलाई अब 2 महिना 3 महिनापछि त पक्कै बाहिरको खानेकुराहरू खान मन लाग्छ, जङ्क फुडहरू खान सुरु हुन्छ। सो यसले गर्दाखेरि चाहिँ आमालाई पनि त न्युट्रिसन रिच फुडहरू चाहियो नि त ब्रेस्ट मिल्क सिक्रेसनको लागि। यो कुराहरू चाहिँ कमी हुँदै जान्छ र अल्टिमेटली सफर गर्ने त आफ्नै शिशु नै हो।
अन्तिममा धेरै महिला दिदीबहिनीहरूलाई एउटा के मिथ छ भने जस्तै स्तनपान गराइसके पश्चात चाहिँ आफ्नो शरीर बिग्रिने, ओभरवेट हुने होइन, यसले गर्दाखेरि चाहिँ आफू पहिलाकै स्वरूपमा फर्किन नसक्ने जस्ता कुराहरू पनि छन्। त्यसले गर्दाखेरि पनि महिला दिदीबहिनीहरू चाहिँ स्तनपान गराउन चाहिँ हिचकिचाइरहनु भएको अवस्था छ। यसबारेमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ एकदमै एकदमै गलत मिथ हो होइन। पुरै अध्ययनहरूले, हामीले हेर्ने अध्ययन नै हो होइन, अहिलेसम्मको विश्वव्यापी रूपमा भएको अध्ययनहरूले जो महिलाहरूले एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्नुभएको छ र जो महिलाहरूले पुरा 2 वर्षसम्म फिडिङ गर्नुभएको छ उहाँहरूलाई पहिलेकै अवस्थाको वेट रिगेन गर्न चाहिँ त्यति कम समय लाग्छ र त्यति कम मेहनत गर्नुपर्छ जति चाहिँ जो महिलाले चाँडै दुध छुटाउनु भएको छ भने चाहिँ अध्ययनहरूले यो स्पष्ट रूपमा देखाइसकेको छ कि जसले जति बढी स्तनपान गराउनुहुन्छ त्यति पछि गएर चाहिँ आफ्नो पुरानो वेटमा फर्किन झन् सजिलो हुन्छ। किनभने हर्मोनले नै तपाईँले ब्रेस्ट फिडिङ गर्नु भनेको आमा रिल्याक्स बस्नु होइन नि, आमाले पनि आफ्नो क्यालोरी लस गरिरहनु भएको छ नि त होइन। क्यालोरी लस गर्नु भनेकै वेट त लस गर्नुको एउटा वान अफ the form हो होइन। सो त्यो भएर चाहिँ यो चाहिँ एकदम मिथ हो। सबै महिलाहरूलाई भन्न चाहन्छु, कामकाजी महिलाहरू होस् वा जो बढी कन्सियस हुनुहुन्छ, जति ब्रेस्ट फिडिङ गराउनुहुन्छ त्यति तपाईँलाई पछि आफ्नो वेटमा फर्किन सजिलो हुन्छ झन्।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब विशेष गरी म नेपालगञ्जबाट आउँदाको मौकामा पनि यहाँहरूले मौका दिनुभयो, आफ्नो कुराहरू राख्न दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आज हामीले अगस्त 1 देखि अगस्त 7 सम्म चल्ने विश्वव्यापी स्तनपान सप्ताहलाई केन्द्रित गरेर स्तनपान किन महत्त्वपूर्ण छ, यसले सुत्केरी महिला र नवजात शिशु बढ्दै गर्दाखेरि के कस्तो प्रभाव पार्छ र एउटा स्वस्थ नागरिक उत्पादन गर्नुमा स्तनपानको भूमिका के हुन्छ भन्ने कुराहरू गरेका थियौँ। र हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो स्त्री तथा प्रसुती रोग विशेषज्ञ डाक्टर कीर्तिपाल सुवेदीज्यू। एपी टक टाइमको आजको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।